नमस्कार, यतिखेर रैकवार खबर डटकमबाट यो समाचार सम्प्रेषण गरिरहेका छौँ। जुन राप्ती सोनारी गाउँपालिका वार्ड नम्बर 5 चेलेरिया र टडुवा खोलामा सयौँ वर्षदेखि स्थानीय तथा बाहिरी यात्रुले दैनिक असह्य पीडा खेपिरहेको र यो दृश्य तपाईँहरूले हेरिरहनु भएको र प्रत्यक्ष भोगिरहनु भएको सर्वविदितै छ। यसको समाधान र उक्त खोलामा पुल निर्माणका लागि धेरै पटक छलफल भए तापनि, योजना निर्माण भए तापनि हालसम्म यसका बारेमा कुनै पहल भएको नभएको बारेमा क्षेत्र नम्बर 1 का माननीय सांसद सूर्य ढकालसँग यति बेला हामी सम्पर्कमा ल्याउने प्रयास गरिरहेका छौँ। माननीय सांसद नमस्कार।
त्यो अतवारीजीको घरको पछाडिको अब सकभर यही आर्थिक वर्षमा टेन्डर सुरु हुन्छ।
हजुर।
टेन्डरको सबै प्रक्रिया पुऱ्याएको छु होइन।
हजुर।
मैले यही आर्थिक वर्षमा टेन्डर गर्नको निम्ति लागिरहेको छु। यो आर्थिक वर्षमा टेन्डर भएन, अर्को आर्थिक वर्षमा त्यो पुल बन्छ त्यो है।
अहिले कहिलेसम्म आउँछ यहाँ यात्रु?
होइन, यो चाहिँ अब एकदम सुरुमै छ होइन।
हजुर।
पूर्वमै यो अब प्रस्तावितमै छ। पुरानो बकौटा भुक्तानी दिइसकेपछि अनि यो काम यो सडकको चाहिँ पुल बन्ने काम अगाडि बढ्छ है।
हामी त्यसो भए राप्ती सोनारीवासी विशेष गरी 5 नम्बरका स्थानीयवासीहरू आशावादी छौँ यो वर्ष या आर्थिक वर्ष।
यो आशावादी भने अहिले यो मेरै कार्यकालमा र तपाईँ हाम्रै पालामा यो पुल बन्छ होइन।
हजुर।
ल है त, ल।
ल हस्, धन्यवाद।
ल त ल।
हस्, धन्यवाद।